संसारकै सबैभन्दा छिटो पैसा कमाउने व्यावसायिक क्षेत्रहरू के हुन्, हाई रिस्क फास्ट इन्कम क्षेत्र के हो र संसारका धनाढ्य व्यक्तिहरूले यस क्षेत्रमा के सोचेर प्रवेश गर्छन्, तिनको आम्दानी गर्ने लक्ष्य के हुन्छ, कस्ता खतराहरू उनीहरूले पहिले पहिल्यै हुन्छन् र उनीहरूले के कुरामा विशेष ध्यान दिन्छन्, यस क्षेत्रमा कसरी उनीहरूले पैसा बनाउन सिकिरहेका हुन्छन् र कस्ता सावधानीहरू अपनाएका हुन्छन्, यो कुरा आजबाट तपाईलाई पनि क्लियर हुन्छ। यो भिडियोमा यसै विषयमा चाहिँ तपाईलाई जानकारी गराइनेछ, जुन तपाईको एउटा सिक्ने विशेष मौका पनि हुनेछ। सबैभन्दा पहिला नम्बर 1 मा छ day trading, stock, forex, crypto currencies. यसको सम्भावित आम्दानी के हो त? यसको सम्भावित आम्दानी भनेको जस्तो यदि बजार तपाईको पक्षमा गयो भने अथवा तपाईको अनुमान मिल्यो भने तपाईले राम्रो आम्दानी गर्न सक्नुहुनेछ, तपाईले मिनेटमै लाख पनि कमाउन सक्नुहुनेछ। ओके, अब यसका फेरि खतराहरू के हुन् त? यसका खतराहरू भनेको उच्च अस्थिरताले गर्दाखेरि ठूलो घाटा निम्त्याउन सक्छ। बजारको गहिरो ज्ञानका कुराहरू भए र अनुशासन र भावनात्मक कन्ट्रोलका कुराहरू भए कि हिजो हामीले चाहिँ मिनेटमा लाख रुपियाँ कमाएका थियौँ भने फेरि त्यही एकै मिनेटमा फेरि हामीले 2-3 लाख पनि फेरि गुमाउनु पर्ने हुन्छ। यो किन हुन्छ भने हिजो हामीले कमाएको देख्दाखेरि हामीलाई हाम्रो भावनालाई कन्ट्रोल गर्न सक्दैनौँ, बढी लगानी गर्छौँ र सबै गुम्ने खतरा हुन्छ। ओके, अब यसमा चाहिँ हामीले कस्ता किसिमका चाहिँ सावधानीहरू अपनाउनु पर्छ भने हामीले पैसा लगानी गर्दाखेरि सक्ने पैसा मात्रै लगानी गर्ने, नसक्ने भारी नबोक्ने, फोकटीमा गानो जाने काम नगर्नुहोला। अब नम्बर 2 मा छ क्रिप्टोकरेन्सी इन्भेस्टमेन्ट, क्रिप्टोकरेन्सीमा लगानी। यसका सम्भावित आय के हुन् त? अब यसको सम्भावित आय भनेको क्रिप्टोकरेन्सीहरूले चाहिँ तपाईको सट्ट के छिटो द्रुत गतिमा चाहिँ मूल्य वृद्धि गर्न सक्छन्, जसले गर्दा के हुन्छ, हामीलाई पर्याप्त रूपमा लाभ मिल्छ, हामीले फेरि छोटो समयमा धेरै पैसा कमाउन सक्छौँ। र अब यसको खतराहरू के हुन् भने फेरि अत्याधिक अस्थिरताका कुराहरू भए, नियामक परिवर्तनका कुराहरू भए, झुक्क्याउने कुराहरू भए, हामी झुक्किने कुराहरू भयो, अनि त्यस्तै गरेर ह्याकिङको सम्भावना बढी हुन्छ। ओके, अब यसै गरी फेरि यसमा चाहिँ हामीले अपनाउनु पर्ने सावधानीहरू के हुन् त? सावधानीहरूमा जस्तो आफ्नो लगानीलाई पूर्ण विचार गर्ने, हैन, कति लगानी गर्न सकिन्छ अथवा के कसरी लगानी गर्ने भन्ने कुरामा निश्चित हुने र आफ्नो सबै पुँजी जति भएभरको पुँजी जति एउटै टोकरीमा अथवा एउटै क्षेत्रमा लगानी गरेर भोलि बिहान धोती न टोपी हुने स्थितिमा नआउने, यही नै यसको मुख्य विचार हो। अब नम्बर 3 मा छ रियल इस्टेट फ्लिपिङ, घर जग्गा फ्लिपिङ। ओके, अब यसको सम्भावित आम्दानी के हो त? सबैभन्दा पहिला सम्पत्तिहरू किन्दा, मर्मत गर्दा र नाफाको लागि बेच्दा उच्च प्रतिफल प्राप्त हुन्छ र विश्वका धेरै ठुला धनाढ्य व्यक्तिहरूले पनि यस क्षेत्रमा लगानी गरिरहेका छन्। ओके, अब यसको खतराहरू के हुन् त? यसको खतराहरू भनेको फेरि तपाईको चाहिँ बजारमा आएको भारी गिरावटका कुराहरू भए, अनि अप्रत्याशित मर्मत खर्चका कुराहरू भए, अनि त्यस्तै गरेर सम्पत्ति बेच्न कठिनाइका कुराहरू भए, यस्ता कुराहरूले गर्दाखेरि ठुलो घाटा निम्त्याउँछ। अब फेरि अर्को कुरा के हुन्छ भने यो समस्या कहिले आउँछ भन्ने हामीलाई चाहिँ पत्तो हुँदैन। यदि थाहा भएको भए त पहिल्यै बेचेर सुरक्षित हुन्थ्यौँ नि, त्यो मौकै आउँदैन र हामीले यसलाई फेरि वेटिङ गर्नको लागि लामो समय चाहिँ कुर्नुपर्छ। त्यति फेरि ब्याङ्कले सबै डुबाइसकेको हुन्छ। यो यसको मुख्य समस्या हो। ओके, अब यसको सावधानी के हो त? यसको सावधानी भनेको बजारलाई राम्रो अनुसन्धान गरेर लगानी गर्ने, अनि त्यसपछि हामीले एक सेक्टरमा लगानी गरे पनि फेरि सुत्दाखेरि रातभरि छटपटाउन भन्दा एउटा आनन्द तरिकाको पैसाको सिरानी छुट्टै व्यवस्था गर्ने कुरो बुझ्नुभयो हैन? भन्न खोजेको सबै पैसा खन्याउने होइन, अर्को सिरानी पनि तयार पार्ने र हामी पहिले सेफ भएर यस्ता समस्या आउन सक्छन्, सके पनि म यताबाट सुरक्षित छु भनेर हामीले सावधानी अपनाउनु पर्छ। ओके, अब नम्बर 4 मा छ अप्सन ट्रेडिङ, विकल्प व्यापार। यसको सम्भावित आम्दानी के हो? यस्ता विकल्पहरूले लिभरेज रिटर्न चाहिँ राम्रो प्रदान गर्दछ, जसले गर्दाखेरि सानो लगानीबाट पनि उच्च प्रतिफल प्राप्त गर्न सकिन्छ। त्यसैले त भनेको नि high risk fast income. Okay, अब यसका फेरि खतराहरू के हुन् त? खतराहरू पनि त हुने गर्छन् नि।
अब यसको खतराहरूमा जस्तो विकल्प व्यापारहरू फेरि जटिल रणनीतिका पनि हुन्छन्। यदि बजार तपाईँको विरुद्धमा गयो भने सम्पूर्ण लगानीलाई फेरि घाटामा तुरुन्तै ल्याउँछ, धेरै टाइम पनि कुर्दैन। जसरी तपाईँलाई उचाल्यो त्यही गरी पछार्छ, जसरी तपाईँ करोडमा पुग्नुभयो त्यसै गरी फेरि रोडमा झारिदिन्छ। यस्ता किसिमका समस्याहरू आउने गर्दछन्। अब यसको चाहिँ सम्भावित चाहिँ हामीले गर्न सक्ने मुख्य विचार के हो भने यस्ता क्षेत्रहरूमा प्रवेश गर्नुभन्दा पहिला सबैभन्दा पहिला हामीले कागजी पेपर ट्रेडिङका कुराहरू भए र यस सम्बन्धीका नलेजका कुराहरू भए, यस्ता कुराहरूमा चाहिँ पहिले नै एउटा दह्रो पिल्लर बनेर मात्रै यस क्षेत्रमा प्रवेश गर्नुपर्छ। अब नम्बर 5 मा छ high yield bond, junk bonds, उच्च उपज। यसको सम्भावित आम्दानी के हो त, आय के हो त? यस्ता किसिमका बन्डहरूले अरू लगानी ग्रेडका जुन बन्डहरू छन् नि ती बन्डहरूले भन्दा पनि धेरै राम्रो उच्च ब्याजदर प्रदान गर्ने गर्दछन्, जसले गर्दाखेरि छोटो समयमा पनि धेरै पैसा आम्दानी गर्न सकिन्छ। अब यसका खतराहरू के हुन् त? भइपरि आउने उच्च डिफल्ट जोखिमहरूले गर्दाखेरि हाम्रो मूल लगानी नै सबै डुब्न सक्छ र त्यति बेला चाहिँ माछो माछो भ्यागुतोको कन्डिसन पनि बेहोर्न पर्ने स्थिति आउन सक्छ। ओके, अब फेरि यसमा चाहिँ कस्तो किसिमको सावधानीहरू गर्नुपर्छ भने जस्तो डिफल्टको जोखिम कम गर्नको लागि आफ्नो लगानी बन्डहरूलाई तपाईँले लगानीलाई विविधीकरण गर्न सिक्नुहोस् के एकै ठाउँमा एउटै सेक्टरमा मात्रै ठुलो लगानी कहिल्यै पनि नगर्नुहोस्, बाँडेर लगानी गर्नुहोस् र अरू क्षेत्रहरूमा भोलि बिहान यी जोखिमहरू आएको खण्डमा पनि म वहन गर्न सक्छु भनेर पहिले ढुक्क हुनुहोस्। अब नम्बर 6 मा स्टार्टअप इन्भेस्टमेन्ट, एन्जल इन्भेस्टिङ अथवा स्टार्टअप लगानी, एन्जल लगानी। ओके, अब यसको सम्भावित आम्दानी के हो? सुरुमै गर्ने लगानी, यसको आम्दानी के हो भने स्टार्टअप लगानीले गर्दाखेरि भोलि बिहान यदि व्यवसाय अथवा त्यो जुन चाहिँ हाम्रो सपना उद्देश्य थियो त्यसले सही काम गर्यो भने हामीले अप्रत्याशित रूपमा ठुलो आम्दानी कमाउन सक्छौँ, जुन चाहिँ एउटा ब्रान्डिङ सेक्टरमा पनि जान सक्ने सम्भावना हुन्छ। र अब फेरि यसका खतराहरू के हुन् त भने याद गर्नुहोस् कि धेरै जसो स्टार्टअप जुन लगानीहरू छन् नि, धेरै व्यवसायका जुन ट्रायल पिरियड छन् नि, ती सबै प्राय गरेर धेरै व्यक्तिहरू असफल भइरहेका हुन्छन्। त्यो हुँदाखेरि एकदम ध्यान दिएर दूरदृष्टि बनाएर मात्रै यस क्षेत्रमा प्रवेश गर्नुपर्ने हुन्छ र यस्ता किसिमका खतराहरू हामीले वहन गर्न सक्नुपर्छ भने अब फेरि यसको सावधानी के हो त? यसको सावधानी के हो भने हामीले यस्ता जुन चाहिँ सुरुमै गर्ने जुन चाहिँ स्टार्टअप इन्भेस्ट छन् यस्ता क्षेत्रहरूमा प्रवेश गर्दाखेरि पहिल्यै चाहिँ एउटा व्यवसायबाट पोर्टफोलियो एउटा राम्रो बनाइसकेका ब्रान्डिङ कम्पनीहरू र त्यसका चाहिँ सही योजनाहरू, यस्ता यी सबै कुराहरूलाई चाहिँ एकत्रित रूपमा एउटा एकमुष्ट रूपमा हेरेर त्यसबाट हामीले के पाइन्छ र यो चाहिँ लजिक छ कि छैन, यस्ता कुराहरूमा चाहिँ विशेष अध्ययन गरेर सफल व्यक्तिहरूको चाहिँ साथ लिएर मात्रै यस्ता क्षेत्रहरूमा प्रवेश गर्नुपर्छ। र आफूले यस क्षेत्रमा लगानी गर्दाखेरि सावधानीपूर्वक सबै पैसा लगानी गर्नुहुन्न, केही मात्रामा सेयरको रूपमा लगानी गरेर काम सुरु गर्नुपर्ने हुन्छ। एकैचोटि ठुलो लगानी गर्यो भने भोलि बिहान हामीलाई ढाड सेकाउने सम्भावना पनि हुन सक्छ। ओके, अब नम्बर 7 मा छ कमोडिटी ट्रेडिङ, वस्तु व्यापार, गोल्ड, ओइल, इटिसी। ओके, यसको सम्भावित आम्दानी के हो त? यस मार्केटमा चाहिँ वस्तुहरूको मूल्य द्रुत रूपमा वृद्धि हुन्छ, सट्टै उकालो लाग्छ, जसले गर्दाखेरि हामीलाई छोटो समयमा फेरि छिटो आम्दानी गर्नलाई सहयोग गर्नेछ र कमाउने पनि छौँ। यसमा तपाईँले मिनटमै कैयौँ पैसा पनि कमाउन सक्नुहुन्छ, यो त्यो स्पिडमा पनि जाने सम्भावना हुन्छ। ओके, अब फेरि यसको चाहिँ फेरि खतरा के हो त? यसको चाहिँ छिटो उतार चढावका कुराहरू आउँछ हैन, त्यस्तै गरेर मूल्य अभिवृद्धिका कुराहरू आउँछ, अनि अस्थिरताका कुराहरू आउँछ, भू राजनीतिक घटनाहरू आउँछ। जस्तो साधारण एउटा न्युजले पनि फरक पारिदिन्छ कि यसमा त एउटा व्यक्ति बोल्दा पनि यसको मार्केट चाहिँ अगाडि पछाडि अथवा तलमाथि उथलपुथल बनाइदिन्छ हैन। यस्ता किसिमका बाह्य किसिमका विभिन्न किसिमका कारणहरू सबै यस क्षेत्रमा चाहिँ समावेश भएका हुन्छन् र ती क्षेत्रहरूको यदि ज्ञान छैन भने त्यो हाम्रो मुख्य खतरा हो। ओके, अब फेरि यसको चाहिँ मुख्य विचार के हो त? विचार के हो भने सबैभन्दा पहिला त्यस वस्तुलाई असर गर्न सक्ने जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ नि त्यस क्षेत्रमा चाहिँ वर्ल्ड इकोनोमी र क्षेत्रीय इकोनोमी सम्पूर्ण कुराहरूलाई एउटा गहिरो नलेज लिएर अथवा यस्ता विशेष ट्रेडरहरूको उनीहरूको एउटा स्ट्राटेजीहरू लिएर यस्ता किसिमका कुराहरूलाई चाहिँ पूर्ण रूपमा सावधानी बनाएर र धेरै लगानी नगर्ने, थोरै मात्रामा लगानी गरेर त्यही लगानीबाट आएको पैसालाई चाहिँ बढाउन सिक्ने यस्तो तरिकाबाट चाहिँ यस क्षेत्रमा प्रवेश गर्नुपर्ने हो। र साथमा चाहिँ हामीले विश्व घटनाहरूको बारेमा, वर्ल्ड न्युजको बारेमा पनि धेरै चनाखो बन्नुपर्ने हुन्छ। अब नम्बर 8 मा छ स्पोर्ट्स ब्याटिङ ग्याम्बलिङ, खेलकुद, सट्टेबाजी, जुवा, तास। ओके, अब यसको सम्भावित आम्दानी के हो? यसमा त केही पनि होइन। तपाईँले यदि जित्नुभयो भने ए मेरो पैसा ले भन्न पाउनुहुन्छ, पैसा पनि उतिखेरै पाउनुहुन्छ। यसको सम्भावित आम्दानी भनेको त्यही हो, जित्नु पर्यो पाइयो, हार्यो दिनु पर्यो, होइन? अब यसका चाहिँ खतराहरू के हुन् त फेरि भने यो जुन सट्टेबाजी, जुवा, तास खेलेर चाहिँ हामीले पैसा कमाइन्छ नि, यसलाई चाहिँ विश्वमा कसैले पनि एउटा सम्भावित आम्दानीको स्रोत पनि मान्दैन र यो एउटा व्यापार पनि होइन, यसलाई गन्दै गन्दैन व्यापारमा। यो त के हो भने जस्तो जुवा भनिन्छ त्यस्तै नै यो प्रोसेस हो। यसको खतरा चाहिँ यही हो। ओके, अब फेरि यसको चाहिँ मुख्य विचार के हो त? यसको विचार के हो भने हामीले चाहिँ माही मार्न सक्ने, मलाई नआए पनि केही छैन, भयो आए डबल, नभए गयो भनेर चित्तै बुझाउन सकिन्छ भने लगानी गर्ने, नत्र भने ए ऐ त आएको थियो नि भनेर फेरि डबल र त्रिपल गरेर उठाउँछु भन्दै पछि पनि नलाग्ने। यो एकदम खतरा खेल हो। यस नो यस नो यस्तो कुराहरूमा चाहिँ अड्किरहेको हुन्छ। पैसा पनि आयो गयो आयो गयो, लास्टमा सबै सखा भयो भन्ने स्थितिहरू आउन सक्छ। यो कुराहरूमा ख्याल गर्नुपर्छ। अब नम्बर 9 मा छ एफिलिएट मार्केटिङ, ड्रप सिपिङ। ओके, यसको सम्भावित आय के हो त? यसमा चाहिँ यदि तपाईसँग राम्रो बजार व्यवस्थापन छ भने अथवा तपाईँको सामाजिक चाहिँ एउटा प्लेटफर्म चाहिँ ठुलो छ भने अथवा तपाईँको व्यापारको सञ्जाल ठुलो छ भने तपाईँले छोटो समयमा पनि धेरै मल्टिपल तरिकाले पैसा कमाउन सक्नुहुनेछ। अब यसको खतरा के हो भने तपाईँले जे अहिलेसम्म बेच्दै हुनुहुन्थ्यो अथवा तपाईँको बजारमा जे थियो त्यो चिज चाहिँ अर्को मान्छेले पनि रिसर्च गरिरहेको हुन्छ। यदि उसले चाहिँ फेरि त्योभन्दा राम्रो क्वालिटीमा ल्याइदियो भने अचानक तपाईँको मार्केटलाई ड्रप गरिदिन्छ। यसमा चाहिँ सधैँभरि अपग्रेडको खाँचो पर्छ। यो यसको खतरा हो। अब यसको मुख्य विचार के हो भने यदि तपाईँ कसैको यसरी सामान बेच्दै हुनुहुन्छ भने सानो तिनो मिल्छ भने आफैले एउटा चाहिँ यस्ता किसिमका वेबसाइटहरू बनाएर आफ्नै बजारीकरण अथवा आफ्नो सम्बन्धित व्यवसायहरूका कुराहरू, यस्ता कुराहरूलाई चाहिँ एउटा बलियो चाहिँ दह्रो पिल्लर बनाएर अगाडि बढ्नुहोस्, जसले गर्दा तपाईँ आफूले आफैलाई चाहिँ विश्वास गर्न सक्नुहुनेछ। र तेस्रो पक्षबाट आउने भोलि बिहान कम्पिटिसनको कुरा छ, त्यो कम्पिटिसनको कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुहोस्। अब नम्बर 10 मा छ लिभरेज इटिएफ्सहरू। यसको सम्भावित आय के हो त भने यस्ता यी कोषहरूले लिभरेजलाई बढाइदिन्छन्, बढाउनको लागि प्रयोग गर्दै जान्छन्, जसले गर्दाखेरि के हुन्छ भने छोटो समयमा पनि धेरै आम्दानी बढाउन सकिन्छ, नाफा कमाउन सकिन्छ, पैसा कमाउन सकिन्छ। अब यसको खतरा के हो भने सबैभन्दा पहिला त लिभरेज छ नि, त्यसले चाहिँ हामीलाई घाटा पनि बढाउँछ, नाफा मात्रै होइन। र अर्को तर्फबाट यस्ता यी व्यवसायहरू, यस्ता किसिमका चाहिँ क्षेत्रहरू कसरी डिजाइन गरिएको हुन्छ नि, एउटा छोटो समयको लागि निश्चित समयको टार्गेट गरेर चाहिँ यस्ता किसिमका कुराहरू अगाडि ल्याइएको हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने तपाईँले जति त्यो बिरुवा रोपेर फल खाने खाँदै खाँदै जानुभयो, तर के हुन्छ भने अब अझै बढी फल्छ भन्ने बेला बुटो फेदैबाट पनि ढल्न सक्छ अनि अक्क नबक्क हुन पनि सकिन्छ। यस्ता किसिमका समस्याहरू आउँछन् अनि लास्टमा के हुन्छ, हाम्रो मेहनत सम्पूर्ण खेर जान्छ र पुरपुरमा हात राखेर रुनुपर्छ। यो समस्या यसको मुख्य समस्या हो। अब यसको चाहिँ मुख्य विचार के हो भने यस्ता किसिमका खतराहरू र यस्ता किसिमका परिस्थितिहरूलाई मैले यो तरिकाबाट यहाँबाट यो समस्या भए पनि मसँग यो छ है भन्ने एउटा चाहिँ आफूले पहिल्यै चाहिँ योजना बनाउनुहोस् र तब मात्र यस क्षेत्रमा प्रवेश गर्नुहोस्। अब तपाईँले यस क्षेत्रमा जुन चाहिँ हाई रिस्क फास्ट इन्कम क्षेत्र छ, यो क्षेत्रमा तपाईँले प्रवेश गर्दाखेरि विभिन्न किसिमका खतराहरू, नाफाभन्दा पनि खतरा बढी छ र हामीले त्यो नाफा देख्दाखेरि खतरा बिर्सिन्छौँ र नाफा र खतरा दुइटै नजान्दाखेरि हामीले मुख्य विचार नै बिर्सिन्छौँ, किनकि यसले चाहिँ बढी लोभ देखाउँछ, हैन। यसमा चाहिँ ठुला ठुला जुन व्यवसायीहरू छन् ती व्यवसायीहरूले लगानी गर्दाखेरि हामीले ठुलो मात्रामा लगानी गरे जस्तो मान्छौँ, तर उनीहरूले आफ्नो ठुलो व्यापारको चाहिँ केही अंश मात्रै प्रयोग गर्छन् र उनीहरूले नाफा कमाउँछन् र घाटा गए पनि चित्त बुझाउँछन्। तर हामीमा के भइदियो भने हामीले फेरि हाम्रो भरको सम्पत्ति जति लगाएर अब यहीँबाट हुने रहेछ, यहीँबाट म धनाढ्य हुन्छु भन्ने सोच आउँछ र सबै लगानी लगाएर पुरै लगानी लाउँछौँ। लास्टमा के हुन्छ, उही माछो माछो भ्यागुतो, सबै अन्डाहरूलाई एउटै टोकरीमा राख्छौँ, फ्याट्ट अन्डा केही भएर टोकरी फुट्यो भने हाम्रो सम्पूर्ण छताछुल्लो हुन्छ, फेरि जोड्न सक्दैनौँ, हामी घर न घाटको बन्छौँ। त्यस कारणले गर्दाखेरि यस्ता सेक्टरहरूमा यी सम्पूर्ण खतराहरूलाई तपाईँले जानेर सही विचार गरेर पैसा कमाउन सक्नुहुन्छ र लगानी गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँको लगानी सुरक्षित गर्नुहोस्, दिगो अभ्यास गर्नुहोस् र राम्रो पैसा कमाउनुहोस् र यस्ता सेक्टरहरूमा पस्दाखेरि त्यसका उद्देश्य नाफाका उद्देश्यभन्दा खतरालाई पनि बढी ध्यान गरेर लगानी गर्नुहोस्। यति भन्दै म तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।